हेलो एन्ड जय मसीह सबैजनालाई। हामी एउटा भिडियो हेरौँ र त्यसपछि केही कुराहरू राख्नेछु।
यो कुखुरा काट्नु, सुँगुर काट्नु, माछा मासु खानु पापै हो, यो चाहिँ गलत नै हो भनेर कसरी प्रमाणित गर्न सक्नुहुन्छ? 8 अर्ब मानिसहरू यो संसारमा, यो धरतीमा 8 अर्बभन्दा धेरै मानिसहरू जनसङ्ख्यामा छन्। ती सबै मानिसले माछा मासु खाएकै छन्। कुनै न कुनै हिसाबको कसैले कुखुरा खाला, कसैले भेडा खाला, कसैले गाई गोरु खाला, कोहीले भैँसी खाला, कोहीले ऊँट खाला, कसैले माछा मासु खाला। आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो भौगोलिक रूपमा जे पशुपन्छी पाइन्छ त्यो सेवन गरेकै छन्।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो र उहाँ सरले के भनिराख्नु भएको छ भन्दाखेरि कुनै पनि पशु प्राणी जनावरलाई खानु मार्नु के पाप हो र भनेर उहाँले भनिराख्नु भएको छ। र उहाँको सबै भिडियोहरू हेर्दै गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि पशु प्राणी मार्नु चाहिँ यो चाहिँ पाप होइन भनेर भन्नुभएको छ। अब यही कुरालाई हामीले बाइबलबाट हेर्दै गर्दाखेरि चाहिँ हामीले के कुरा पाउँछौँ त? तपाईँको दिमागमा के चलिराखेको छ यति बेला, होइन? पशु प्राणी चाहिँ माछा मासु खानु चाहिँ पाप हो भनेर तपाईँले भन्नुहुन्छ कि होइन, यो पाप होइन भनेर भन्नुहुन्छ कि होइन? अब कतिले चाहिँ के भन्छन् भन्दाखेरि पशु प्राणीमा पनि आत्मा हुन्छ भनेर पनि मानिसहरूले भनिराखेका हुन्छन्। वास्तवमा बाइबल अनुसार हेर्ने हो भने पशु प्राणीमा चाहिँ आत्मा हुँदैन, उनीहरूको प्राण र शरीर मात्रै हुन्छन् है, प्राण र शरीर। र यस कारणले गर्दाखेरि हामीले माछा मासु खाँदै गर्दाखेरि चाहिँ के हुँदैन त? पाप हुँदैन। किन पाप हुँदैन त? बाइबल अनुसार हामी हेरौँ। यहाँनिर उत्पत्तिको पुस्तक 1 अध्यायको 26 र 28 पदमा यसरी हामी पाउँदछौँ। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू र पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। सबैजनाले भन्नेछौँ आमेन। यहाँनिर हामीले यो 26 र 28 पदलाई हेर्ने हो भने र यहाँबाट तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मानिसलाई परमेश्वरले बनाउनु भयो र मानिसलाई चाहिने कुराहरू यहाँनिर परमेश्वरले मानिसको लागि आहारको लागि दिनुभएको कुरा हामी पाउँदछौँ। हेर्नुहोस् है, जति पनि संसारमा बनिएका कुराहरू छन् यो कुराहरूले सर्वप्रथम त परमेश्वरको महिमा होइन, परमेश्वरको ज्ञान बुद्धि झल्काउनको लागि उहाँले बनाउनु भयो। परमेश्वरले होइन उहाँको वचनहरूद्वारा यो सबै कुराहरू बनाउनु भयो, जति पनि हाम्रो आँखाले देखिराखेका छौँ। किन? किन भन्दाखेरि परमेश्वरको महिमा झल्काउनको लागि उहाँले बनाउनु भयो। र दोस्रो कुरा, जति पनि यो कुराहरू छन् मानिसको लागि दिनुभयो। आमेन। आज तपाईँ र मलाई उहाँले के दिनुभएको छ? यो कुराहरूमाथि अधिकार। हामीले के गर्ने उसलाई होइन, तपाईँले काममा लगाउन सक्नुहुन्छ, तपाईँले काटेर खान सक्नुहुन्छ, तपाईँले उसलाई जे पनि गर्न सक्नुहुन्छ है। विशेष गरिकन बाइबलले तपाईँ र मलाई यो अधिकार परमेश्वरले दिनुभएको कारणले गर्दाखेरि यो खानुमा कुनै पनि किसिमको पाप होइन। उत्पत्ति 9:3 त तपाईँ र मैले हेर्ने हो भने त त्यहाँ स्पष्ट लेखिएको छ, जीवित जीवात है सबै तिमीहरूका निम्ति आहारा हुनेछन् भनेर भनेको छ। जीवित जीवात भनेको के हो? पशु प्राणीको कुरा गर्नुभएको, जीव जनावरको कुरा गर्नुभएको। जीव मैले हरिया वनस्पति तिमीहरूलाई दिए चाहिँ सबै थोक म तिमीहरूलाई दिन्छु भनेर त्यहाँनिर नुहाको जल प्रलयपछि प्रभुले भन्नुभएको कुराहरू हामी पाउँदछौँ। यहाँबाट पनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भने तपाईँले यदि चाहनुहुन्छ भने तपाईँले खान सक्नुहुन्छ, त्यसमा कुनै पनि पाप हुँदैन। अब यो भन्दै गर्दाखेरि कतिलाई के लाग्छ भन्दाखेरि होइन यसमा त आत्मा हुन्छ भनेर भन्ने जमात पनि थुप्रै छन् र त्यो किसिमको सिकाउने धर्मशास्त्रहरू पनि धेरै छन्। अब म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। हेर्नुहोस् है, यहाँबाट तपाईँलाई स्पष्ट हुन्छ कि त्यसमा आत्मा हुन्छ कि हुँदैन भन्ने कुरा। जस्तै कि मान्छे मरिसकेपछि चाहिँ के हुन्छ, हामी के गर्छौँ? दाह संस्कार गर्छौँ होइन, विभिन्न आफ्ना आफ्ना धर्म कर्म अनुसारको जुन अन्तिम संस्कार होइन, दाह संस्कार गर्ने जुन चलनहरू छ त्यो चाहिँ किन गरिएको हो त भन्दाखेरि चाहिँ जानेर होस् या नजानेर होस् उसको आत्मा चाहिँ सही ठाउँमा पुगोस् भनेर है, हुन त मान्छेले पुर्याएर पुग्दैन आत्मा, होइन? उसको आत्मा जुन मरेको व्यक्तिको आत्मालाई स्वर्गमा पुगोस् भनेर जति नै कोसिस गरे पनि यो त हुँदैन। र पनि अब उहाँ त्यो व्यक्तिले अब उहाँहरूको अब त्यो गर्दै गरेको ठाउँमा हामीले नगर भन्न त भएन। उहाँहरूको विश्वास के हो भने, मान्छेको विश्वास के हो भने, मरेर गइसकेपछि त्यो व्यक्तिको आत्मालाई चाहिँ सही ठाउँमा पुर्याउनु पर्छ, सही ठाउँमा चाहिँ होइन जान दिनुपर्छ भनेर चाहिँ विभिन्न किसिमका धर्म कर्म गरेर होइन त्यहाँनिर चाहिँ दाह संस्कार गरेर त्यो आत्मालाई चाहिँ बिदाई दिइन्छ। तपाईँलाई थाहा छ, कतिपल्ट हामीले के सुनेका छौँ भन्दाखेरि चाहिँ यदि राम्रोसँगले दाह संस्कार गरिएन भने उसको होइन एकदमै राम्रो एउटा धर्म अनुसारको, उसको आफ्नो धर्म अनुसारको दाह संस्कार गरिएन भने चाहिँ के हुन्छ रे भन्छ भन्दाखेरि चाहिँ त्यो आत्मा आएर चाहिँ आफ्नै परिवारलाई चाहिँ एकदमै सताउँछ भन्छ। तपाईँले सुन्नुभएको होला यो कुरा, होइन? एकदमै हामीले सुनेका छौँ यस्ता कुराहरू। त्यो आत्मा आएर अनि आत्माले चाहिँ त्यो घर परिवारलाई एकदमै दुःख दिएको, गाउँलेहरूलाई सताएको, बाटोमा हिँड्दै गरेको मान्छेहरूलाई एकदमै सताएको भन्ने कुरा तपाईँले सुन्नुभएको छ, होइन? किन चाहिँ त्यो गरिन्छ भन्दाखेरि उसको आत्माले शान्ति पाओस्, मुक्ति पाओस्, उद्धार पाओस् भनेर गरिएको त्यो संस्कार हो, धर्म संस्कार हो त्यो, होइन? अन्तिम संस्कार हो त्यो। अब तपाईँ भन्नुहोस् कि पशु प्राणीमा यदि आत्मा हुने हो भने उसलाई चाहिँ किन दाह संस्कार गरिएन त? अब सुन्नुहोस् है कुरा, संसारमा उहाँ सरले पनि भन्नुभएको छ, होइन? अब कति कति अब अनगिन्ती रूपमा चाहिँ कुखुरा मारिन्छ, बाख्रा मारिन्छ, भेडा मारिन्छ, सुँगुर मारिन्छ, बुङ्गुर मारिन्छ, चराचुरुङ्गीहरू मारिन्छन् देखि लिएर करोडौँ होइन तपाईँको जीव जनावरहरू चाहिँ मारिराखेको हुन्छ। प्रत्येक दिन, हरेक दिन, हरेक सेकेन्डभित्र मारिराखेको हुन्छ। भन्न खोजेको कुरा के हो भने यदि उनीहरूमा पनि आत्मा हुन्थ्यो भने तपाईँलाई म भन्न चाहन्छु, उनीहरूको त हत्या गरेको हो नि त, त्यो त होइन र? हत्या गरेको हो। कुन चाहिँ आत्माले, कुन चाहिँ चराको आत्माले, कुन चाहिँ सुँगुरको आत्माले, कुन चाहिँ बुङ्गुरको आत्माले, कुन चाहिँ आत्माले चाहिँ आएर मलाई तैँले किन मारिस्, होइन, मलाई मेरो मासु किन खाइस्, मेरो हत्या किन गरिस् भनेर कुन चाहिँ सुँगुरले, कुन चाहिँ बुङ्गुरले, कुन चाहिँ कुखुराले, कुन चाहिँ हाँसले अहिलेसम्म कसैलाई पिरोल्न आएको तपाईँले सुन्नु भएको छ? छैन नि, छैन नि। किन? किनभने त्यसकोमा आत्मा छैन। त्यो आएको चाहिँ के हो त भन्दा त्यो चाहिँ आउने चाहिँ आत्मा हो नि त। यदि आउँथ्यो भने, उसको आत्मा त्यसरी आउँथ्यो भने त मान्छे त बाँच्न नसक्ने अवस्थाको हुन्थ्यो। किनभने हामी हरेकजनाले नै के गर्छौँ, माछा मासु खान्छौँ, होइन? सुतिराखेको ठाउँमा माछाको आत्मा आएर तपाईँलाई चाहिँ मलाई किन खाइस् भन्दै, सुतिरहेको ठाउँमा कुखुरा आएर मलाई किन काटिस् भन्दै, मेरो हत्या किन गरिस् भन्दै, सुँगुरले खेदाउँदै, गाई गोरुले खेदाउँदै गरेको भए, गर्यो भने मान्छे के बाँच्न सक्ने अवस्थामा हुन्थ्यो र? सोच्नुहोस्, अब हुँदैन नि। यहाँबाट के प्रमाणित हुन्छ भने त्यसको न त दाह संस्कार नै गर्छ, न त त्यसको लागि प्रार्थना नै गरिन्छ, केही पनि गरिँदैन, र पनि हामी ढुक्कले सुत्न सकेका छौँ, आनन्दले सुत्न सकेका छौँ। हो, किन? किनभने उसकोमा आत्मा छैन। तर मान्छेलाई चाहिँ हो हुन्छ, यो अवश्य पनि हुन्छ, मान्छेको आत्मा चाहिँ भड्किन्छ है। यस मान्छेको आत्मा मरिसकेपछि नभड्कियोस् भनेर उसलाई शान्ति दिनको लागि नै प्रभु येशू ख्रीष्ट चाहिँ शान्तिदाता बनिकन आउनुभयो। आज जति पनि मानिसहरूले अन्तिम संस्कार गरिराखेका छन् आफ्नो आफ्नो धर्म कर्म अनुसारले, तर वास्तवमा तपाईँ र मैले त्यो धर्म कर्म, त्यो अन्तिम संस्कार त्यो तरिकाले गरिराख्नुपर्ने, उसको आत्माले शान्ति पाओस् भनेर तपाईँ र मैले गर्नु पर्दैन। खुसीको कुरा म तपाईँलाई लिएर आएको छु। हेर्नुहोस् है, तपाईँको आत्माले साँच्चै नै शान्ति पाउनु हो भने, तपाईँको आत्मा मरेपछि साँच्चै नै स्वर्गमा बास होस् भन्ने, तपाईँको बुबा आमा, छोरा छोरी, भाइ बहिनी, दाजुभाइ, आफन्तहरू साँच्चै नै स्वर्गमा तपाईँ पुग्न चाहनुहुन्छ, स्वर्गमा तपाईँ चाहिँ साँच्चै नै एउटा असल ठाउँमा पुग्न चाहनुहुन्छ भने तपाईँ र मैले गरेको दाह संस्कारले, धर्म संस्कारले, तपाईँ र मैले गरेको चाहिँ दान दक्षिणाले होइन। जीवित हुँदाखेरि नै, यो संसारमा हुँदाखेरि नै तपाईँले प्रभु येशू ख्रीष्टलाई बाटो, सत्य र जीवन, उद्धारकर्ता र मुक्तिदाता भनिकन तपाईँले स्वीकार्नुभयो भने तपाईँको आत्मा चाहिँ स्वर्गमा पुग्नेछ। आमेन। तपाईँको आत्मा चाहिँ स्वर्गमा जानेछ, किनभने प्रभु येशू ख्रीष्ट चाहिँ त्यो स्वर्गको बाटो हुनुहुन्छ भन्ने कुरा हो।
बुझ्नुभयो? यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ के बुझ्नुपर्छ भने हामीभित्र एउटा आत्मा छ, त्यो आत्मालाई बचाउनको लागि प्रभु येशू ख्रीष्ट आउनुभएको हो। यो शरीर त तपाईँ र मैले होइन एक दिन न एक दिन त ढल्छ, यो शरीर ढल्छ। बाइबलले भन्छ तिमी माटोबाट बनिएको हो र माटैमा मिली जानेछस् भनेर प्रभुले भन्नुभएको छ। कुरो चाहिँ के हो त? प्रभुले के चाहनु भएको हो त त्यसो हो भने भन्दै गर्दाखेरि परमेश्वरसँग हाम्रो मिलाप गराउनको लागि, परमेश्वर पितासँग, तपाईँ र मेरो सृष्टिकर्ता परमेश्वरसँग मिलाप गराउनको लागि स्वयं उहाँ नै प्रभु येशू ख्रीष्ट भएर संसारमा आउनुभयो। आमेन। संसारमा आउनुभयो। यस कारणले गर्दाखेरि पहिलो तिमोथी 4 अध्यायको 4 भन्छ, परमेश्वरले सिर्जनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिरहनु पर्दैन। तपाईँले धेरै कुराहरू सोच्नु भएको छ होइन, मैले खान हुन्छ हुँदैन, यो गर्न हुन्छ त्यो गर्न हुँदैन भन्ने तपाईँले सोच्नुभन्दा पनि बढी चाहिँ होइन, मैले अघि नै भनिसकेँ, पशु प्राणीमा आत्मा नभएको कारणले गर्दाखेरि त्यसलाई तपाईँले खान सक्नुहुन्छ, तर तपाईँ र म भित्र चाहिँ के छ त? आत्मा छ। त्यो आत्मालाई बचाउनलाई प्रभु येशू ख्रीष्ट आउनुभएको हो। हालेलुया। आज तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईँको आत्मा सधैँभरिको लागि प्रभुले बचाउनु हुनेछ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।